प्रकाशमान सिंह, उपप्रधान तथा सहरी विकास मन्त्री। सम्भवतः ओलीको क्याबिनेटमा सबैभन्दा लोसे मन्त्रीका रूपमा प्रकाशमान सिंहको नाम दर्ज हुनेवाला छ। आफूलाई सभापति बनाउन भूमिका खेलेको गुण तिर्न देउवाले यो पटक सरकारमा दोस्रो वरीयतासहित प्रकाशमानलाई पठाएका छन्। यसअघि पनि पटक पटक मन्त्री भएका यिनले अहिलेसम्म जनताले सम्झन लायक काम गरेको रेकर्ड विरलै भेटिन्छ। अर्थात् प्रकाशमान टेस्टेड फेलियर हुन्। विष्णु पौडेल, उपप्रधान तथा अर्थमन्त्री। विष्णु पौडेल पनि विवादरहित पात्र होइनन्। 8 पटक मन्त्री बनेका यिनी अर्थमन्त्री मात्रै 5 पटक भएका छन्। मन्त्रीको दौडमा दर्जन पुर्याउन आँटेका यिनले ललिता निवासको जग्गा हत्याएर पछि फिर्ता दिएर चोखिएको घटना अझै ताजै छ। हाई प्रोफाइल भएकै कारण कानुनबाट विष्णु जोगिएको ओपन सेक्रेट जस्तै छ। तथापि अर्थमा यिनको इन्ट्रीलाई सकारात्मक रूपमा हेरिएको छ।
यो विकास वित्तका नयाँ विकल्पहरूको खोजी गर्ने सन्दर्भमा एउटा संस्थागत रूपमा अध्ययन गर्ने, तयारी गर्ने र नयाँ विकल्पहरूलाई इन्ट्रोड्युस गर्ने सन्दर्भमा आज हामीले चाहिँ मैले यो पहिलो फाइल स्वीकृत गरेको छु।
पृथ्वी सुब्बा गुरुङ, सञ्चार मन्त्री। पृथ्वी सुब्बा अर्थात् पीएस गुरुङ, यिनी पनि सत्ताको स्वाद बाहिरका भर्जिन मन्त्री होइनन्। संघीय सरकारको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भएका गुरुङ पछि गण्डकीमा मुख्यमन्त्री पनि भए। यिनको कार्यकाल पनि एउटा जागिरे कर्मचारीको भन्दा माथिको देखिएन। फलत अहिले उनीबाट पनि खास ठुलो आश गरिएको छैन। रमेश लेखक, गृहमन्त्री। राजसभा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको उछिटो काटेरै बक्सिसमा रमेश लेखकले गृह मन्त्रालय हत्याए। अरूलाई लखेट्न जस्तो आफू भाग्न सजिलो नहुने बुझेका यिनका लागि गृह अग्नि परीक्षा हुने पक्का छ। माओवादी र राजसपा जस्तो दुई प्रतिपक्षको चेपुवामा रहेका लेखकले अहिले रविमाथि अक्षरंश उठाएका प्रश्नलाई कार्यान्वयन गर्ने ठाउँमा पुगेका छन्, जुन कुरा यिनका लागि फलामको चिउरा चपाउनु सरह हुनेछ। किनकि अब रविको रडाकोदेखि माओवादीको चर्को स्वरको लेखकले सामना गर्नुपर्ने निश्चित छ।
देशमा विधिको शासन, शान्ति व्यवस्था, अपराध नियन्त्रण गर्ने कुरामा केन्द्रित रहनेछ।
शरद सिंह भण्डारी, श्रम तथा रोजगार मन्त्री। शरद सिंह अर्थात् स्याम्पेन मन्त्री। यिनको भाग्यलाई देख्दा सायद भगवानले पनि डाहा गर्छन् होला। दर्जन पटक मन्त्री भएका यिनले पञ्चायतदेखि गणतन्त्रमा पनि रजगज गरिरहेका छन्। कुनै बेला मधेसका 22 जिल्लाको निर्णय गरेर छुट्टिन्छु भन्यो भने कसले रोक्छ भन्ने भाषण गरेका मन्त्री पदबाटै हात धोएका शरद सिंह अहिले फेरि श्रम मन्त्री भएका छन्। यिनमा के जादु छ जसलाई सरकारमा नलगे ओली देउवा र प्रचण्डको सत्ता यात्रा नै अपुरो जस्तो हुन्छ। आर्जु राणा, परराष्ट्र मन्त्री। ओली क्याबिनेटमा परराष्ट्र मन्त्री भएकी आर्जुमाथि स्वयं आरोपको श्रृङ्खला छ। नक्कली भुटानी शरणार्थीदेखि टिकापुर जग्गा काण्डमा समेत आर्जुको नाम मुछिएको छ। अब सरकारमा सामेल उनले प्रथम दृष्टिमै आफूमाथिको हिलो पखाल्न उठेका विषयलाई सम्बोधन गर्न जरुरी छ। नक्कली भुटानी शरणार्थीमा आफ्नै पार्टीका गृहमन्त्रीलाई सहयोग गरेर सत्य तथा छानबिन र टिकापुरको विषय निर्कोलमा पुर्याएर उनले आफूमाथिको आरोपलाई गलत साबित गर्न सके मात्रै सरकारमा जानुको औचित्य पुष्टि हुनेछ। होइन भने फेरि रवि प्रचण्डले भने जस्तै फाइल खुलेपछि सरकार ढलेको आरोपको अंशियारी उनी पनि हुनेछिन्।
I want to do within the next 3 months, 4 months, 6 months, what are your results? So आफूहरूलाई च्यालेन्ज गर्नुहोस्, आफ्नो टार्गेटहरू गर्नुहोस्। किन फाइलहरू आयो मुभै भएन भन्ने धेरै सुनिन्छ। बरु त्यस्तो भयो भने we can sit down together. र मलाई थाहा छ कति फाइल्स खालि परराष्ट्र मन्त्रालयले मात्रै गरेर हुँदैन, ल मिनिस्ट्री चाहिन्छ। Sometimes we need ministry of health, sometimes we need ministry of के अरे यो फाइनेन्स। त्यो सबैसँग डिस्कसन गर्ने त्यो रोलहरूमा चाहिँ I would be very happy to play a role, but you all have to guide us, होइन?
दीपक खड्का, जलस्रोत तथा ऊर्जा मन्त्री। ओली क्याबिनेटका मन्त्री खड्काले स्वार्थ बाजी नै मन्त्रालयमा बाजी मारेका छन्। ऊर्जा मन्त्री बनेका उनी मेनस्याम हाइड्रो पावर लिमिटेड र लाङटाङ भोटेकोशी हाइड्रो पावर कम्पनीका संस्थापक अध्यक्ष हुन्। जलविद्युतमा लगानी गरेका खड्का नै ऊर्जा मन्त्री बनेपछि अब आफ्नै हात जगन्नाथ हुने पक्का पक्की छ। यसअघि पनि लैनचोरमा स्काउटको जग्गा हडपेको भन्दै उनको मुकाममा महानगरले ताला लगाएको थियो।
यो सरकारले स्वार्थको द्वन्द्वलाई कसरी हेरेको छ, कतिको संवेदनशील भएको छ? मन्त्रीले आफ्नो व्यवसाय मिल्ने प्राधिकार ग्रहण गर्न मिल्ने कि नमिल्ने, भ्रष्टाचारको मुद्दामा नाम मुछिएर छानबिनमा पनि नाम आएका मन्त्रीबाट सुशासनको अपेक्षा हामीले कसरी गर्ने?
महिलाको प्रतिनिधित्व 50% हुनुपर्नेमा 33% चाहिँ हामी अनिवार्य गराउँछौँ भन्ने यी दुई ठुला दलको 33% भनेको 22 को 2 हुँदो रहेछ। तपाईहरूको गणित कमजोर हो कि नियतमै खोट हो? क्याबिनेटमै दलित समुदायलाई सम्मानजनक स्थान किन दिएनन्?
ओली देउवाले यस्तै विवादित र जनताको नजरमा माखो मार्न नसकेका मन्त्रीलाई लिएर सिंहदरबार छिराएका छन्।
अब सरकारले जनताका लागि दिने डेलिभरी के होला भन्ने कतिपय मन्त्रीहरूको पृष्ठभूमिले पनि अहिले नै घाम जत्तिकै छर्लङ्ग भएको छ। ओलीले पहिलो दिनमै 22 सदस्यीय मन्त्रीमण्डल विस्तार गरेका छन्।